गरिसक्नु भएको छ। अब भने हामी ढिलो नगरिकन परमेश्वरको जीवित वचनबाट हामी सुन्न गइराखेका छौँ र यो वचन लिएर आउँदै हुनुहुन्छ हाम्रो आदरणीय पास्टर उज्जवल गुरुबालाई यो समय दिन्छु। हामी उहाँलाई जोरदार ताली बजाएर स्वागत गर्नेछौँ।
सबैजनालाई जय मसीह। आगन्तुक पाहुना वर्गलाई, परिवार, सम्पूर्ण परिवारलाई मण्डली कमिटीबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। यो समय हामी छोटो रूपमा परमेश्वरको वचनलाई हामी हेर्न जाँदै गर्दा यो महत्त्वपूर्ण समयमा नव दुलहा दुलही साथसाथै हामी सम्पूर्ण व्यक्तिको लागि महत्त्वपूर्ण भएको कारणले गर्दा यो समय हामी एक क्षण, म लामो समय लिँदिनँ, तर केही क्षण चाहिँ शान्त स्वभावमा हामी बस्नेछौँ। हामी बातचित गर्ने छैनौँ एकअर्कासँग, किनभने हामी एउटा इसाई विवाहमा भएको कारणले गर्दा हाम्रो पनि केही नीति नियम छन्। अनि एउटा नीति नियम चाहिँ जब विवाहको वचन अनि विवाह कार्यक्रममा हामी अगाडि बढ्दछौँ त्यति बेला हामी शान्त स्वभावमा हुन्छौँ। अनि यदि बालक बालिकाले अलिकति हल्ला गरिरहेको छ भने तपाईँहरूले बुझेर बाहिर केही समय लगिदिनु होला। हामीले जब पुस्तकहरू हेर्दछौँ, अहिले हामी अनलाइन पनि हेर्दछौँ, सुखी विवाह कसरी हुने, सुखी विवाह कसरी हुँदछ, ways to happy marriage, what are the ways to happy marriage भन्ने यी विभिन्न कुराहरू हामीले पाउँदछौँ। सुखी विवाह सबैको हुनुपर्छ। सुखी विवाह असल कुरा हो। ह्याप्पी म्यारेज एउटा एकदमै असल कुरा हो। तर ह्याप्पी म्यारेज चाहिँ एउटा फल हो, तर यसको जरा चाहिँ हेल्दी म्यारेज हो। सुखी विवाह पहिला स्वस्थ विवाह हुनु जरुरी छ। सुखी भन्ने कुरा, सुख भन्ने कुरा, खुसी भन्ने कुरा पर्मानेन्ट हाम्रो जीवनमा हामी भौतिक शरीरमा हुँदै गर्दा, हामी मानव भएको कारणले गर्दा सुख भन्ने कुरा सदैव पर्मानेन्टली नै आउँदैन। कहिलेकाहीँ दुःख पनि आउँछ। हामी जतिजना विवाहितहरू छौँ हामीलाई थाहा छ, हामीलाई सुख मात्र होइन, कहिलेकाहीँ दुःखहरू पनि आउँछ। तर त्यो विवाह टिकेर जान, लामो समयसम्म जानको लागि चाहिँ एउटा स्वस्थ विवाहको जरुरी पर्दछ। अघि पनि मैले भने, सुखी विवाह चाहिँ एउटा रुखको फल हो भने स्वस्थ विवाह चाहिँ जरा हो। यदि त्यो जरा बलियो छ भने त्यो रुखले फल अवश्य दिँदछ। यदि कसैको विवाहलाई तपाईँले सुखी देखिराख्नु भएको छ भने त्यो उसले आइफोन किनिदिएको कारणले गर्दा, ह्याप्पी बर्थडे राति 12 बजे भनेको कारणले गर्दा, एनिभर्सरी याद गरेको कारणले गर्दा होइन। ती याद गर्दा पनि कहिलेकाहीँ दुखी हुने गर्दछ, तर त्यसको जरामा जुन कुरो चाहिँ देखिँदैन त्यो विवाह स्वस्थ भएको कारणले गर्दा तपाईँले मैले देख्ने गर्दछौँ। विशेष गरी हाम्रो इसाई विवाहमा सुखी विवाह, ह्याप्पी म्यारेज भन्दा हामीले पर्स्यु गर्नुपर्ने कुरा चाहिँ हेल्दी म्यारेज हो। सुखी हुनुपर्छ, हामी खुसी पनि हुनुपर्छ, हामी एकअर्कालाई खुसी साट्नु पनि पर्छ। तिमीले मलाई खुसी ल्याइदेऊ भनेर तिम्रो जिम्मेवारी चाहिँ मलाई खुसी पार्ने भन्दा पनि म खुसी हुन्छु अनि त्यो खुसी चाहिँ एकअर्काले हामी एकअर्कामा साटौँ भन्ने चाहिँ मुख्य कुरा हो। अहिले विवाहहरूमा समस्या त्यही हो कि अर्को व्यक्तिले चाहिँ सुख खुसी चाहिँ ल्याइदिनु पर्ने हुन्छ। त्यो व्यक्तिको आफ्नै बोझ, आफ्नै चिन्ता, आफ्नै फिक्री, आफ्नै समस्या हुन्छ। आफ्नो आफ्नो खुसीलाई खोजेर एक ठाउँ ल्याएर दुईजना खुसी बाँड्ने हो। आज म तपाईँहरूलाई खाँबोहरू, धरातलहरू, पाँचवटा विवाहको धरातलहरू म तपाईँलाई बताउन चाहन्छु, पिलर बताउन चाहन्छु, जुन कुरा चाहिँ एउटा हेल्दी, स्वस्थ विवाह बन्नको लागि सहायता हुँदछ। विवाहलाई परमेश्वरले आफ्नो तरिकाले निर्माण गर्नुभयो, जुन तरिकाले चाहिँ उहाँको प्रेमलाई दर्शाउँदछ। हरेक इसाई विवाहले ख्रीष्टको प्रेमलाई दर्शाउनु जरुरी हुँदछ। सबैभन्दा पहिलो कुरा आज विवाहमा हामीले जान्नुपर्ने कुरा, जुन कुराले चाहिँ एउटा स्वस्थ विवाह बनिन्दछ, एउटा हेल्दी म्यारिज बनिन्दछ। आज शरीरमा तपाईँ र म अस्वस्थ भयौँ भने आज तपाईँ र मैले के गर्न सक्छौँ? आज तपाईँ र म अफिस ड्युटी जान सक्छौँ? आज कुनै व्यक्तिसँग बातचित गर्न सक्छौँ? आज तपाईँहरू कति राम्रो राम्री राम्री भएर आउनुभएको छ, कति राम्रोसँग तरिकाले तयार भएर आउनुभएको छ। तर यदि तपाईँ अस्वस्थ हुनु हो भने तपाईँ यसरी तयार भएर आउन सक्नुहुन्थ्यो होला? सक्नुहुन्थेन। तपाईँ स्वस्थ हुनुहुन्छ र नै आज यसरी राम्रो भएर आउनुभएको छ, अथवा हाम्रो आजको दुलहा दुलही राम्रो भएर आउनुभएको छ। यदि उहाँहरू अस्वस्थ हुनुभएको भए आज त्यसै गरी हाम्रो विवाह पनि स्वस्थ हुनु जरुरी छ, किनभने स्वस्थ विवाहले नै बाहिरको स्वास्थ्य कार्यहरू गर्न सक्छ। स्वस्थ विवाह हुनको लागि सबैभन्दा पहिलो खुड्किलो अथवा पहिलो खाँचो चाहिँ, अब हामीले घर बनाउँदै गर्दा, म यो कुरो बताउन चाहन्छु, हामीले घर बनाउँदै गर्दा 5 तला देख्छौँ, 6 तला देख्छौँ। अनि मलाई अहिले अनुभव हुन्छ कि घरको बनाउने, माथि बनाउने लगानी भन्दा पनि बढी लगानी चाहिँ जमिन मुनि पर्दो रहेछ। अहिले यहाँ विदेशमा हुनुहुने सबैजनालाई यो कुरो थाहा होला, होइन त? तपाईँलाई मैले देखेको त 5 तला बिल्डिङ मात्रै देखेको होला, तर जब यस्तै बनाइदेऊ भनेर भन्नुभयो होला तपाईँहरूले इन्जिनियरलाई, अनि इन्जिनियरले जमिन खन्दा चाहिँ यति खर्च लाग्छ भन्दा तर्सिनु पनि भयो होला। जति माथि लाग्छ त्योभन्दा बढी त मुनि पनि लाग्दो रहेछ। अनि जति लगानी मुनि गर्नुभयो, मेरो घरको फाउन्डेसन हेर्नु आऊ त भनेर कसैले खनेर त देखाउनु भएको छैन होला यहाँ। तर तपाईँको घर अझैसम्म स्थिर छ, के कारणले गर्दा? त्यो जगको कारणले गर्दा। त्यही कारणले गर्दा आज त्यो जग हाम्रो यो स्वस्थ परिवार नदेखिएला, स्वस्थ पनि नदेखिएला, तर यो जगहरू हुन् जुन कुरा चाहिँ बहुमूल्य छ र हरेकले सुन्नुपर्ने। तपाईँ कतिजना इसाई हुनुहुन्न होला, तर तपाईँले पनि सुन्नुपर्ने यो कुरो जरुरी छ, किनभने हरेकको विवाह विवाह हो अनि त्यो स्वस्थ हुनु पनि जरुरी हुँदछ। सबभन्दा पहिला परमेश्वरलाई सबैभन्दा बिचमा राख्नु जरुरी छ। आज हाम्रो भाइ बहिनीले पनि यो कुरा सुन्दै गर्नुहुँदा आज सबैभन्दा सेन्टरमा, put God at the center, परमेश्वरलाई बिचमा राख्नु जरुरी छ। हो, अब विवाह हुँदै गर्दा ओ राख्छौँ हामी, राख्छौँ हामी भन्न त एकदमै सजिलो रहेछ, तर जब स्थिति परिस्थिति आउँछ, जब एकअर्कामा हामी व्यस्त हुन्छौँ, त्यति बेला परमेश्वर हुनुहुन्न। परमेश्वर त्यति बेला मात्रै हामी विवाहमा सम्झन्छौँ जब विवाह समस्यामा आउँछ, जब परिवारमा समस्यामा आउँछ, तब मात्रै परमेश्वर सम्झन्छौँ। तर वचन मत्ती 6:33 ले भन्दछ, परमेश्वरको राज्यको खोजी गर र उहाँको धार्मिकताको खोजी गर र सबै कुरा तिमीहरूको लागि थपिनेछ। आज विवाहमा दुईजना एउटा युनियन हुनु चाहिँ एउटा कुरा तपाईँहरूले एकअर्कालाई प्रश्न गर्नु भएन होला, तर जतिजना अब विवाह गर्न लाग्नु भएको छ, तपाईँले आफ्नो हुनेवाला श्रीमान अथवा हुनेवाला श्रीमतीलाई एउटा प्रश्न चाहिँ तपाईँले जरुर गर्नुपर्छ। तपाईँले सोध्नुपर्छ, हामीले विवाह गर्दैछौँ, यो विवाहको उद्देश्य के हो भनेर सोध्नुहोस्। छोरीहरूले तपाईँलाई कसैले विवाह गर्न सोध्नु हुँदैछ भने तपाईँले भन्नुहोस्, यो विवाह त गर्दैछौँ, यो ल ठिक छ, यो विवाहको उद्देश्य के छ? यदि त्यो व्यक्तिले तपाईँलाई विवाहको उद्देश्य बताउन सक्दैन भने त्यो व्यक्ति विवाहको लागि तयार छैन। जो व्यक्ति विवाहको लागि तयार छ, त्यो व्यक्तिले विवाहको उद्देश्य बताउन सक्छ। आज यदि उद्देश्य बिना विवाह, प्रेमको लागि विवाह परमेश्वरले बनाउनु भएको भनेर तपाईँले सोच्नुहुन्छ भने परमेश्वर नै प्रेम हुनुहुन्छ। आज परमेश्वरले विवाहलाई एउटा उद्देश्यले बनाउनु भयो। There is a purpose for marriage. God bring two people into union is a purpose, and that purpose we have to find. तपाईँले सोध्नुहोस्, ए दुईजनाले त बसी, हामी त बस्नै सक्दैनौँ भनेर विवाह गर्ने होइन, तर एउटा विवाहको उद्देश्य छ।
त्यो विवाहको उद्देश्य भनेको चाहिँ अब दुईजना भएर परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु हो। अनि जब दुईजना भएर, एकजना त के हुन सक्छ भनेर वचनमा लड्न सक्छ, तर अर्को व्यक्तिले के गर्छ, दुईजना छ भने हजुर उठाउन सक्छ। एकजनाले खोज्न नसकिराखेको बेलामा, एकजनाले परमेश्वरमा उद्देश्य बुझ्न नसकिराखेको बेलामा अर्को व्यक्तिले के गर्न सक्छ, त्यो उद्देश्य र योजनामा डोर्याउन सक्छ। त्यसले गर्दा सबैभन्दा पहिलो खाँचो चाहिँ परमेश्वरलाई बीचमा, परमेश्वरलाई हरेक विवाहको सेन्टरमा राख्नुपर्छ। आज यदि तपाईँको श्रीमान अथवा श्रीमतीले, अब हुन लागेको श्रीमान, इसाई श्रीमान श्रीमतीले तपाईँलाई सबैभन्दा बढी माया म तिमीलाई गर्छु भन्नुहुँदैछ भने त्यो झुट हो। आज हरेक इसाई परिवारको श्रीमान र श्रीमतीले सबैभन्दा पहिलो प्रेम परमेश्वरलाई गरेको हुनुपर्छ, तब मात्रै उसले आफ्नो श्रीमान अनि श्रीमतीलाई प्रेम गर्न सक्छ। किनभने प्रेम बनाउनु हुने परमेश्वरलाई नै उसले प्रेम गर्न सक्दैन भने कुनै व्यक्तिलाई पनि उसले प्रेम गर्न सक्दैन। त्यसले गर्दा सबभन्दा पहिलो के रहेछ, परमेश्वरलाई चाहिँ बीचको ठाउँ, परमेश्वरलाई सेन्टर, साइडको होइन। तिमी म अनि परमेश्वर होइन, म तिमी अनि परमेश्वर होइन, परमेश्वर अनि तिमी म। आज जब यो कुरा एउटा इसाई जीवनमा पुरा हुँदछ भने त्यो विवाह एउटा स्वस्थ विवाह हुँदछ, त्यो विवाह एउटा हेल्दी म्यारेज हुँदछ। आज विवाह भनेको त आज उहाँहरूको दुईजनाको यहाँ एउटा करार बाँध्ने ठाउँ मात्रै हो। विवाह त उहाँहरूको अब सुरु हुन्छ। जब बिहान उठेर एकअर्कालाई मन पर्दैन, जब विचार मिल्दैन, जब मैले पूर्व भन्दा अर्कोलाई पश्चिम भन्ने हुन्छ, जब मलाई कालो भन्दा अर्कोले सेतो भन्छ, त्यति बेला विवाह सुरु हुन्छ। आज त हामी सबैजना छौँ। आज उहाँहरूको विवाहको लागि हामी तयार भएर आएका छौँ। मैले पनि लगभग पिङ्क कलरकै सर्ट लगाएर आएको छु, गुरुबाले पनि पिङ्क कलरकै सर्ट लगाएर आउनुभएको छ। यो तपाईँको विवाहलाई हामीले आदर गरेर आएका हौँ। आज हामी माझमा भएर एउटा भएर रमाइलो गरिराखेका छौँ, आनन्द तपाईँको विवाहको एउटा गवाही बनाइराखेका छौँ। तर भोलि हामी सबैजना तपाईँको विवाह जिन्दगीभरको विवाहमा हुँदैन। भोलि केही पऱ्यो भने यसरी नै सबैजना आउनुहुन्न। त्यति बेला तपाईँलाई चाहिने परमेश्वर हो।
आमेन। आमेन। आमेन।
आज हामीले बुझ्नुपर्ने यो कुरो ध्यान दिएर सुन्नुहोला। बुझ्नुपर्ने कुरा, इसाई विवाहमा बुझ्नुपर्ने कुरा, ल आमा मेरो त यस्तो श्रीमान त यस्तो उस्तो, अथवा ल तिमी तपाईँको बुहारी त यस्तो उस्तो भन्नुभन्दा अगाडि हाम्रो ती समस्याहरू परमेश्वर कहाँ अगाडि पुर्याउनुपर्छ। श्रीमान श्रीमतीको झगडा परालको आगो भनेर त हामीले सुनेका छौँ होला। श्रीमान र श्रीमतीले त बिर्सिहाल्छ। मैले उदाहरण दिइबस्छु, हाम्रो घरको पल्लोपट्टि बेलुकी यस्तो उहाँहरू झगडा पर्नुहुन्थ्यो, मानौँ भोलिको दिनमा त अब ठुलो काण्ड हुन लागेको छ। भोलि बिहान हामी त रातभरि सुत्न पाउँथेनौँ। भोलि बिहान उठेर हेर्दा त अर्कै मिलेर खाना सँगै खाइरहेको नि। तर एउटा कुरा याद गर्नुहोस्, श्रीमान श्रीमती परमेश्वरले यसरी नै बनाउनु भएको हो। तर एउटा कुरा याद गर्नुहोस्, रिस र आवेगको बेलामा तपाईँले आफ्नो परिवारलाई सुनाउनु भएको कुरा चाहिँ तपाईँको परिवारले बिर्सिँदैन। मेरो श्रीमान मेरो श्रीमती चाहिँ यस्तो हो नि खासमा भनेर त भन्नुभयो होला, त्यो कुरा चाहिँ तपाईँको परिवारले सम्झिन्छ। अनि तपाईँको परिवारले तपाईँको श्रीमान अथवा तपाईँको श्रीमतीलाई घृणा नै गर्छ। त्यसले गर्दा यदि मलाई आदर अथवा म मेरो श्रीमतीलाई कसैले आदर गरेको चाहन्छु भने मैले मेरो श्रीमती अथवा मेरो श्रीमतीले मलाई आदर गरेको हुनु पर्यो। आज जब मैले मेरो आफ्नो करमलाई रिस्पेक्ट र आदर गर्न सक्दिनँ भने अरू कसैले पनि आदर गर्दैन। त्यसले गर्दा इसाई विवाहमा स्वस्थ विवाह हुनको लागि चाहिँ जस्तो सुकै होस् तपाईँको श्रीमान र श्रीमती, अरूको जस्तो अरूलाई हेर्दा तपाईँले सलमान खान जस्तै नदेखिए तापनि तपाईँले करार बाँध्नु भएको व्यक्ति भएकोले गर्दा तपाईँले आदर गर्नुपर्छ।
आमेन। आमेन।
पहिलो कुरा चाहिँ परमेश्वरलाई बीचमा, सेन्टरमा तपाईँले मैले इसाई विवाहमा मैले पनि, हामीले पनि, हामी दम्पतिले पनि, हामी 10औं वर्षमा छौँ, हामीले अझै पनि परमेश्वरलाई बिचमा राख्छौँ। एउटा कुरा हामी दुईजना गवाईमा छौँ, जब परमेश्वरलाई बिचमा राख्छौँ, चाहे जस्तो सङ्कट होस्, परमेश्वर हाम्रो निम्ति खडा हुनुहुन्छ।
आमेन।
त्यसले गर्दा सँगै प्रार्थना गर्ने, वचनसँगै पढ्ने अनि आत्मामा सँगै हुर्कन अति नै जरुरी छ। यो कुरा म बताउन चाहन्छु।
कतिजना श्रीमान अथवा श्रीमती धेरै अगाडि हुन्छ अनि कम्प्लेन गर्ने हुन्छ, ए मेरो श्रीमानले गर्दैन, श्रीमतीले गर्दैन। होइन, आत्मामा सँगै हुर्किने, आत्मामा सँगै बढ्ने प्रयत्न एकअर्काले गर्नुपर्छ। त्यसले गर्दा सेवकाई भन्दा पनि पहिलो प्राथमिकता तपाईँले आफ्नो परिवारलाई दिनुहोस्।
आमेन।
जब तपाईँले परिवारलाई बलियो बनाउनुहुन्छ, तपाईँ दुवैजनाले गर्ने सेवकाई ठुलो भएर जान्छ। सबैभन्दा पहिला चाहिँ के रहेछ? परमेश्वरलाई बिचमा, सेन्टरमा राख्नुहोस्। दोस्रो कुरो, प्रेम गर्नुहोस्। प्रेम गर्नुहोस् भनेको सहज छ, तर यसमा अलिकति एउटा कन्डिसन इसाई विवाहमा दोस्रो फाउन्डेसनमा चाहिँ प्रेम धैर्यसँग र सहनशील भएर गर्नुपर्छ। दोस्रो स्वस्थ विवाहको लागि चाहिँ प्रेम के रहेछ? धैर्यसँग र सहनशील भएर गर्नुपर्छ। त्यही कारणले गर्दा पहिलो कोरिन्थी 13:4 त्यही भन्छ, प्रेम कस्तो छ?
सहनशील।
प्रेम सहनशील छ। यसले के गर्दैन? डाहा गर्दैन, यसले घमण्ड गर्दैन। पर्खी तँलाई देखाउँछु म देखाउँछु म को हो भनेर यदि श्रीमान र श्रीमतीले एकअर्कालाई भन्छ भने त्यो स्वस्थ हेल्दी विवाह होइन। किनभने प्रेमले डाहा गर्दैन। प्रेम चाहिँ कस्तो हुन्छ? Love with patience and kindness. धैर्यसँग र केसँग? संयमसँग हामीले गर्नुपर्छ। कहिलेकाहीँ हामी पेसेन्ट हुनु पर्यो, संयम हुनु पर्यो। कहिलेकाहीँ हामी धैर्य गर्नु पर्यो प्रेममा। कहिलेकाहीँ अर्को व्यक्तिले बुझेका हुँदैनन्, ए त्यो बुझ्दैनौ तिमीले भन्ने होइन, धैर्य हुनु पर्यो। अनि हामी के हुनु पर्यो? काइन्ड। त्यसले गर्दा दोस्रो धरातल चाहिँ यदि विवाह थ्राइभ भएको चाहनुहुन्छ भने, यदि विवाहलाई बढेको चाहन्छौँ भने चाहिँ आज हाम्रो प्रेममा स्वार्थ नभएर धैर्यतासँग हुनुपर्छ, जुन कुरो चाहिँ मण्डलीको प्रतिबिम्ब भएर जाँदछ। आज ख्रिस्टले मण्डलीलाई हेर्दा, दुलहीलाई हेर्दा कस्तो देख्ने भन्दा, आज तपाईँ मेरो विवाहलाई परमेश्वरले मानिसले हेर्दा कस्तो देख्ने भन्दा, आज यस्तो विवाह देखोस् जसले ख्रिस्टलाई प्रतिनिधित्व गर्न सकोस्। आज तपाईँ मेरो विवाह त खुसी छ, आनन्द छ, आइफोन 16 आउँदा खुसी छ भने आइफोन 16 नआउँदा पनि स्वस्थ चाहिँ हाम्रो विवाह हुन जरुरी छ। त्यही कारणले गर्दा प्रेम चाहिँ धैर्यसँग अनि स्वयंसँग हामीले गर्नु पर्यो। त्यही कारणले गर्दा वचनले त्यही भन्छ, तिमीहरू सुन्नमा के अरे छिटो र बोल्नमा ढिलो, रिस गर्नमा ढिलो। अनि हामीले एकअर्कालाई सेवा पुर्याउने हामीले अपर्च्युनिटिजहरू, अवसरहरू खोज्नुपर्छ। विवाह भनेको त्यो सेवा पाउने अवसर खोज्ने होइन, तर सेवा गर्ने अवसर खोज्नुपर्छ। किनभने जो व्यक्ति विवाहमा नम्र हुन्छ त्यो व्यक्ति सेवाकाई अनि परमेश्वरमा नम्र हुन सक्छ।
आमेन।
आमेन।
तेस्रो कुरा भन्दा मैले पाँचौँ भनेको कारणले गर्दा हामी बिचमा आइसक्यौँ। एकाअर्कासँगको वार्तालाप प्रेमसँग र अनुग्रहसँग भएको होस्। हामी कम्युनिकेट, विवाहमा कम्युनिकेट, बातचित हुन जरुरी छ। मनको कुरा उसले बुझ्दैन भन्ने कुरो धेरैको मुखबाट तपाईँले मैले सुन्छौँ होइन? मेरो मनको कुरा उसैले बुझ्दैन भन्छ, आफैले त कहिलेकाहीँ मेरो मनको कुरा बुझ्दैन, अरूले के बुझ्छ? त्यसले गर्दा कम्युनिकेट, हाम्रो मनको कुरा वार्तालापमा ल्याउनुपर्छ। मलाई सेतो मनपर्छ भने मलाई सेतो मनपर्छ भन्नुपर्छ, मलाई कालो मनपर्छ भने कालो मनपर्छ, मनमा छ सेतो मनपर्छ उसले बुझ्नुपर्छ भनेर हुँदैन। हामीले मनको कुरा, तर मनको कुरा बुझ्ने मात्रै होइन, तर मनको कुरा कम्युनिकेट, बातचित गर्ने मात्रै होइन, तर मनको कुरा चाहिँ अनुग्रह र सत्यतामा हामीले बाँड्नु पर्यो। इसाई विवाह स्वस्थ हुनका लागि सत्यताको ठुलो जरुरी छ, ट्रुथको जरुरी छ। अब उसलाई यति भनिदियो भने त चोट लाग्छ, बरु यसो भनिदिन्छु, होइन। स्वस्थ विवाह हुनको लागि चाहिँ सत्यताको जरुरी छ। त्यो सत्यता चाहिँ अनुग्रहसँग हुन सकेको होस्। चोट पुग्ने गरेर सत्यता भनेर केही पनि फरक हुँदैन। त्यही कारणले गर्दा कलस्सी 4:6 चाहिँ आज तपाईँहरू बाइबल लिएर आउनुभएको कारणले गर्दा, आज सङ्गतिको दिन पनि भएको कारणले गर्दा तपाईँहरूले पढेको म चाहन्छु। कलस्सी 4:6 बुझ्नुहुँदैछ भाइ बहिनीले? हजुर, हुन त अलिक गाह्रै पर्छ बुझ्न आजलाई, तर जति बुझ्न सक्नुहुन्छ।
बुझ्नुहोस्।
आमेन।
म पनि विवाहमा अगस्तको महिनामा झापामा त्यो गर्मीमा गर्मी नलाग्ने मान्छे भएकोले गर्दा मलाई पनि अनुभव छ। अनि उहाँहरूको लागि अलिक नरमै भइरहेको छु म आज। कलस्सी 4:6 पढिदिनुहोस् त ठुलो स्वरले।
नुनले स्वादिलो पारे जस्तो तिमीहरूको बोली वचन सधैँ कृपालु होस्, ताकि प्रत्येकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरू जान।
हेर्नुहोस् त, आजदेखि तपाईँहरू बोल्दा कसरी बोल्नुपर्ने रहेछ?
नुनले स्वाद दिएको।
नुनले स्वाद दिएको जस्तै बोल्नु पर्यो।
बोल्नु।
त्यसमा फेरि नुन खोर्सानी चोबेको जस्तो होइन। अब खुल्ला र अनेस्ट बोलीले, खुल्ला ओपन र अनेस्ट बोलीले चाहिँ हाम्रो एकाअर्काको ट्रस्टलाई, भरोसालाई वृद्धि गर्दछ। आज जतिजना नयाँ विवाहित हुनुहुन्छ, आज भरोसा याद गर्नुहोस्, 30 वर्ष, 4 वर्ष, 40 वर्ष विवाह भएको व्यक्तिले पनि श्रीमान र श्रीमतीलाई एकाअर्कालाई विश्वास गर्न सकेका हुँदैन धेरै पटक। तर कुन कुराले चाहिँ हुन्छ, कुन कुराले यो विश्वासलाई बढाउँछ भने चाहिँ अनेस्ट र ओपन कम्युनिकेसनले चाहिँ बढाउँदछ। त्यही कारणले गर्दा हामीले हाम्रो कठोर शब्दहरूलाई भन्दा हाम्रो दयवन्त, हाम्रो मिठो बोलीलाई, हाम्रो जस्तो स्थितिमा भए पनि मिठो बोलीलाई तपाईँले मैले याद गर्नुपर्छ। किनभने आजको दिनमा मैले कठोर बोली गरेर, नमिठो बोली गरेर बोले पनि भोलिको दिनमा श्रीमती अथवा श्रीमान आफ्नै हो, उसलाई चोट पुऱ्याउनु भनेको आफूलाई नै चोट पुऱ्याउनु बराबर हो। त्यसले गर्दा त्यो कुरा पनि सम्झिएर बरु दुईजना मिलेर कुनै कुरोको प्रतिक्रिया गर्नु चाहिँ असल हो, एकअर्काको बिचमा युद्ध हुनुभन्दा। अब चौथो कुरामा आउँदै गर्दा क्षमालाई अगाडि राख्नुपर्छ। तर क्षमा मात्रै भनेर हुँदैन, किनभने धेरैजना क्षमा मात्रै भन्ने गर्दछ, तर क्षमा freely, forgive freely and completely, उदार चित्तसँग क्षमा दिने अनि पूर्ण रूपमा क्षमा दिने। क्षमा भन्ने कुरो चाहिँ कस्तो भने, आज ल तिमीलाई मैले क्षमा दिएँ, तपाईँलाई मैले क्षमा दिएँ त भनेका छौँ, तर केही पछाडि केही कुरा निस्किएपछि हुन त दाजुभाइहरूले बिर्सिन्छन्, दिदीबहिनीहरूले बिर्सिनुहुन्न यो कुरा होइन। 10 वर्ष पछाडि पनि एउटा हेयरब्यान्ड हराएको कुरोको याद गर्छ, तिमीलाई थाहा थियो नि तिमीले यसो गरेको थियौ, यति बेला भनेर डेट पनि याद भएको हुन्छ होला। दाजुभाइहरूले यो कुरोमा अलिकति छिटो बिर्सिनुहुन्छ, दिदीबहिनीले धेरै छिटो सम्झिने कुरा यो हो। ए यति तारिक, यति सालको यति तारिक भने त्यो मान्छेलाई त्यो सालको बारेमा थाहा पनि हुँदैन, तिमीले यसो गरेको थियौ। होइन, क्षमा मात्रै दिने होइन, तर पूर्ण हृदयले दिएर कम्प्लिटली सम्पूर्ण हृदयले चाहिँ क्षमा दिन सक्नुपर्छ।
Amen.
किनभने ख्रिस्टले पनि तपाईँ र मलाई सम्झिएर होइन, उहाँले के भन्नुभयो, तिमीहरूको पाप त मैले सम्झिँदिनँ भन्नुभएकोले गर्दा जस्तै हामीले पनि पूर्ण रूपले क्षमा दिन सक्नुपर्छ। किनभने क्षमा भन्ने कुरो चाहिँ अर्को व्यक्तिलाई स्वतन्त्र पार्ने कुरो होइन, क्षमा भन्ने कुरो चाहिँ आफै स्वतन्त्र हुने कुरा हो।
Yes, amen.
मानिसहरू क्षमा, विवाहमा क्षमा दिन नसकेको कारणले गर्दा त कहिले पनि त्यो एकाअर्कामा विश्वास, एकाअर्कामा प्रेम, केही भरोसा गर्नै सक्दैन। न पैसा रुपियाँमा भरोसा गर्न सक्छ, न जीवनमा भरोसा गर्न सक्छ। किन? किनभने उसले क्षमा दिन सकेको हुँदैन। ख्रिस्टलाई सम्झेर तपाईँलाई मैले क्षमा मात्रै दिने होइन, तर पूर्ण रूपमा र कम्प्लिटली फ्रिली। त्यसमा फेरि क्षमा, तिमीलाई मैले क्षमा दिएको कारणले गर्दा यो क्षमाको कन्डिसन चाहिँ यो हो भनेर तपाईँलाई मैले राख्नु मिल्दैन। धेरैजना क्षमाको कारणले सम्झौतामा बसेका हुन्छन्। हामी सम्झौतामा बस्ने होइन, पूर्ण ख्रिस्टले सित्तैमा हामीलाई क्षमा दिनुभएको सम्झेर हामीले एकअर्कालाई क्षमा दिन सक्नुपर्छ। त्यो अर्को व्यक्ति पनि अर्को व्यक्ति हो भनेर विवाहमा जब हामी बुझ्छौँ, यो त मै हो, मै हो भनेर होइन, यो व्यक्ति पनि अर्को व्यक्ति हो, उसको आफ्नो विचार छ, आफ्नो भावना छ। यी कुरा जब एकाअर्काले हामी कदर गर्दछौँ भने हामीले ख्रिस्टलाई पनि हाम्रो जीवनमा कदर गर्न सक्छौँ। कुनै विवाहले कुनै गल्ती गर्दैन भन्ने कुरो होइन, तर स्वस्थ विवाहले चाहिँ क्षमा दिन आतुरीसँग तयार भएको हुन्छ। कुनै कुरालाई प्रतिक्रिया गर्न भन्दा त्यो कुरोलाई चाहिँ मिलापमा ल्याउन कोसिस गरेको हुन्छ। अनि पाँचौँ कुरा, जुन कुरा चाहिँ अन्तिम कुरा आज हामी हेर्दैछौँ, अनि त्यो अन्तिम कुरा चाहिँ एकाअर्कालाई जोगाउन, एकाअर्काको लागि चाहिँ एक भएर बस्नु जरुरी छ। मर्कुस 10:9, तपाईँहरूसँग बाइबल भएको कारणले गर्दा मर्कुस 10:9 पनि तपाईँहरूले पढेको म चाहन्छु। यो चाहिँ दाजुभाइहरूबाट कसैले पढिदिनु होला। मर्कुस 10:9 बुझ्नुहुँदैछ तपाईँहरूले? अलिअलि बुझ्नुहुँदैछ, ठिकै छ।
मर्कुस 10:9 मा यसरी लेखिएको छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुट्याओस्।
परमेश्वरलाई महिमा होस्। परमेश्वरले जोड्नु भएको कुरो मानिसले नछुट्याओस् भनेकोले गर्दा छुट्टिनको लागि आतुरी गर्ने होइन, तर जोडिनको लागि आतुरी गर्ने, जोडिनको लागि प्रयत्न गर्ने चाहिँ श्रीमान र श्रीमतीहरू हुनुपर्छ। कुनै मानिस परमेश्वरले जोड्नु भएको कुराको लागि चाहिँ अरू व्यक्तिहरूले, पास्टर्सहरूले, एल्डरहरूले, डिकनहरूले जोडिदिनु भन्दा पनि पहिला प्रयत्न चाहिँ श्रीमान र श्रीमतीले एकाअर्कामा जोडिने, एकाअर्कामा लगाव हुने प्रयत्न गर्नुपर्छ। कुनै व्यक्तिले नछुटाओस्। त्यही कारणले गर्दा स्वस्थ विवाह चाहिँ कुनै पनि च्यालेन्जेसहरू, अप्ठ्यारो र समस्याहरूमा पनि दृढ रहन सक्छ। सुखी विवाह, ह्याप्पी म्यारेज धेरैपल्ट यो कष्ट र अप्ठ्यारोहरूमा लड्दछ, किनभने उनीहरूको आधार भनेको के मात्रै हो? खुसी मात्रै हो। र जब दुःख आउँछ उनीहरू एकाअर्कामा छक्क पर्दछ। यसको लागि त हामी तयार थिएनौँ भनेर उनीहरू आफै नै छक्क पर्दछ। तर स्वस्थ विवाह हरेक तुफानहरू आउँदा पनि, अप्ठ्यारो आउँदा पनि एकाअर्कालाई नकोचिकन, एकाअर्कालाई कष्ट नदिकन, एकाअर्काको साथ भएर यी सबै कुरा दृढ भएर अगाडि बढ्दछ। परमेश्वरले दुईजनालाई, त्यही कारणले गर्दा विवाहमा डिफरेन्सेसहरू हुन जरुरी छ। विवाहमा भेद अनि अथवा विभिन्न प्रकारका विचार, दुई प्रकारको विचार हुन जरुरी छ। किनभने दाहिने हात दाहिने हात पक्रेर दुईजना हिँड्नुहोस् त, यहाँ सकिन्छ? हजुर, दाहिने हात दाहिने हात पक्रेर हिँड्नु सक्नुहुन्छ तपाईँहरू दुईजना? भनेपछि विचार फरक हुनुपर्ने रहेछ। एकजनाको देब्रे हात हुनुपर्ने रहेछ, एकजनाको दाहिने हुनुपर्ने रहेछ, तब मात्र सँगै हिँड्न सकिन्छ। विचार फरक हुन्छ, तर परमेश्वर एक हुनुभएकोले गर्दा नै हामी बलियो भएर हिँड्न सकेका हौँ। आज हाम्रो विवाह सुखी विवाह, खुसी विवाहको प्रयत्न भन्दा पनि स्वस्थ हेल्दी विवाहको प्रयत्नमा आज हामी एक एकजना लाग्नुपर्छ। किनभने स्वस्थ विवाहबाट चाहिँ हामीले ख्रिस्टलाई देखाउन सक्छौँ होला। सुखी विवाहले भौतिक कुराहरू देखाउन सक्छौँ होला। आज एउटा कुरा याद गर्नुहोस्, संसारको सबैभन्दा सुन्दर व्यक्तिदेखि नै व्यक्तिहरूको सफल विवाह हुन सकेका छैनन्, किनभने उनीहरू संसारको धनी व्यक्तिहरू, संसारकै सबैभन्दा धनी व्यक्तिहरूको पनि विवाह सफल भएको छैन, किनभने उनीहरूको सफलताको राज के थियो? सुखी वैवाहिक जीवन थियो। तर हामीमा यी कुराहरू नभएको होला, तर हाम्रो विवाह स्वस्थ विवाह भएको कारणले गर्दा हरेक अप्ठ्यारोहरूमा पनि यो विवाह टिक्न सक्छ। त्यसले गर्दा भाइ बहिनी साथसाथै हामी सबैजनालाई आज हामी विवाह गर्दै गर्दा आज हामीले हाम्रो विवाहबाट मानिसले ख्रिस्ट देख्नुपर्छ।
आमेन।
एकजनालाई प्रेम, धेरैले भन्छन् यो कुरा एकदम करेक्ट हो, अनि म 100%, 110% म यो कुरोमा एग्री गर्छु। एकजनालाई छोरी व्यक्तिहरूलाई प्रेम, छोराहरूलाई आदर चाहिन्छ भन्ने कुरा एकदम सही हो। तर सबैभन्दा कुरा प्रेम र आदर त छँदैछ, तर हरेक दुवै पक्षलाई आदर चाहिन्छ, त्यो कुरो पनि बिर्सिनु हुँदैन। श्रीमानले श्रीमतीलाई पनि आदर गर्न सक्नुपर्छ, श्रीमतीले श्रीमानलाई पनि आदर गर्न सक्नुपर्छ। तर आदर भन्ने कुरो हरेक व्यक्तिको अगाडि गर्न सक्नुपर्छ। अनि तब मात्रै त्यो विवाह, एउटा कुरा याद गर्नु, श्रीमतीले यदि आफ्नो श्रीमानलाई आदर प्रेम त गरेका छन् तर आदर गरेका छैनन् भने जीवनमा सबैभन्दा कमजोर श्रीमान त्यही व्यक्ति हुन्छ। तर यदि आदर गर्न सकेको छ भने संसारलाई नै जित्न सक्ने श्रीमान ऊ हुन्छ। आज श्रीमतीहरूको हातमा श्रीमानलाई बनाउने ठुलो जिम्मेवारी छ। त्यसै गरी श्रीमानहरू त एउटा कुरा यो कुरो भनेर म अन्त गर्न चाहन्छु। आज श्रीमतीहरू र श्रीमानहरूले एकाअर्कालाई प्रेम, हामी श्रीमान इसाई क्रिस्चियन हस्बेन्डहरूलाई एउटा बेन्चमार्क छ। यदि हामीले त्यो बेन्चमार्क पुरा गर्न सक्दैनौँ भने हामीले आदर खोज्न पनि हामी सक्दैनौँ। किनभने त्यो बेन्चमार्क भनेको चाहिँ के हो भने मण्डलीलाई तिमीहरूले आफ्नो श्रीमतीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुहुन्छ। आज ख्रिस्टले जसरी मण्डलीलाई प्रेम गर्नुहुन्छ त्यसरी आफ्नो श्रीमतीलाई प्रेम गर्न सकेका छैनौँ भने हामी त्यो एउटा बेन्चमार्क, एउटा श्रीमानको कुरा गर्न सकेका छैनौँ। छोरी मानिसहरूले यो कुरो म हरेक विवाहमा भन्छु, म हरेक विवाहमा म कन्टिन्यू पनि गर्नेछु जबसम्म म प्रचार गर्नेछु कि हरेक श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्नुपर्छ। अहिलेको संसारमा विभिन्न कुराहरू आएका छन्, सम्पन्नताका आएका छन्, बराबरीका कुराहरू आएका छन्। यी बराबरीका कुराहरूले गर्दा यति भन्दा ठुलो म भन्ने होइन। हामीले वचनलाई मान्नुपर्छ। जति नै तपाईँहरू सम्पन्न हुनुहोस्, जति नै धेरै कमाउनुहोस्, कहिलेकाहीँ तपाईँको श्रीमान त्यो ठाउँमा नपुग्ला, त्यो औदामा नपुग्ला, कहिलेकाहीँ तपाईँले सोचेका जस्तो नहोला, तर तपाईँले इसाई हुनुभएको कारणले गर्दा तपाईँको श्रीमानलाई तपाईँले आदर गर्नै पर्छ। आज यो चाहिँ तपाईँ र मेरो लागि एउटा स्ट्यान्डर्ड हो। मलाई मेरो श्रीमानले माया गरेन, आदर गरेन, मलाई यादै गरेन भन्ने कुरोले फरक पर्नु हुँदैन। ए, मेरो श्रीमतीले मलाई यादै गरेन, यो कुरो गरेन, म किन गर्ने भन्ने कुरो पर्दैन। तपाईँ र म चाहिँ को हुँ भन्ने कुरो बुझेर तपाईँले आदर गर्नै पर्छ। तपाईँले करार बाँधेको श्रीमानलाई, तपाईँको श्रीमतीलाई तपाईँले प्रेम गर्नै पर्छ। कसरी? जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो। जब चाहिँ तपाईँ र मेरो विवाह स्वस्थ विवाह हुँदछ। आज क्रिस्चियन विवाह सुखी विवाह भन्दा पनि स्वस्थ विवाह हुनु जरुरी छ, किनभने ख्रीष्टलाई मनपर्ने चाहिँ स्वस्थ विवाह हो। त्यो चाहिँ जरा हो, त्यो सुखी भन्ने त एउटा फल हो, त्यो त सबैले देख्ने कुरा हो। तर जरा नै कमजोर छन् भने जब हावाहरू आउँदछ, हुरी आउँदछ, अघि मैले भनेको जस्तै आजको दिनमा सबै गुरुबाले पनि पिङ्क कलरको सर्ट लगाएर आउनु भयो, हामी सबै गुरुबाले पिङ्क लगायौँ, भोलि पनि पिङ्कै लगाएर आउँछौँ भने त छैन। भोलिको दिनमा उपस्थित उहाँहरूको विवाहमा उपस्थित हुन्छौँ हुँदैनौँ थाहा छैन, तर दृढ भएर लड्ने त उहाँहरू मात्रै हो। त्यसले गर्दा ख्रीष्टलाई बिचमा राखेर, सेन्टरमा राखेर अगाडि बढ्ने प्राथमिकता परमेश्वर हुनुपर्छ। अनि त्यो प्राथमिकता चाहिँ सत्यतामा हुनुपर्छ, कम्प्रोमाइजमा होइन। हाम्रो विवाह चाहिँ, हरेक इसाई विवाह चाहिँ स्वस्थ विवाह हुनुपर्छ, सुखी, तब मात्रै हाम्रो विवाह हुन सक्छ। प्रभु, हामी धन्यवाद दिँदछौँ। आज जुन कुरा तपाईँ बोल्नुभएको छ, तपाईँ आफ्नो जनहरूलाई आशीर्वाद दिनुहोस्। अनि जे कुरा आज हामीले सुनेका छौँ, ती कुराबाट तपाईँको महिमा भएको होस्। सबै आदर तपाईँलाई चढाउँदै प्रार्थना येशू ख्रीष्टको नाममा।
फेरि पनि हाम्रो जीवित परमेश्वरलाई धन्यवाद। परमेश्वरले आफ्नो शक्तिशाली वचन आफ्नो दासको ओठ पात्र भएर हामीहरूको बिचमा दिइसक्नु भएको छ। प्रभुलाई धेरै धन्यवाद। साथसाथै हाम्रो आदरणीय पास्टरज्यूलाई धेरै धन्यवाद। उहाँले प्रार्थनासहित तयारी गर्नुभएर हामीहरूको बिचमा प्रभुको शक्तिशाली वचन राखेर जानु भइसकेको छ। हामी यतिखेर परमेश्वर, जीवित परमेश्वरलाई र आदरणीय पास्टरज्यूलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया, हालेलुया।